नमस्कार। पूर्वको प्रसिद्ध शक्तिपीठ पाथीभरा मन्दिरमा सुदन गुरुङज्यू देशको शान्ति सुरक्षाका लागि, देशलाई राम्रो होस् भन्नको लागि पाथीभरा देवीको दर्शनमा उहाँको आफ्नो भाकल पूरा गर्न आउनु भएको छ र देवीको दर्शन गरिसकेपछि उहाँले लाखबत्ती पनि बाल्नुभयो। लाखबत्ती बालेर देवीलाई परिक्रमा गराउनुभयो। यो देश र हामी नेपालीलाई राम्रो होस् भनेर देवीको दर्शन गर्न आउनुभयो। एकदम खुसी लागेको छ। पाथीभरामा स्वागत छ भन्दै माताको तस्बिर उहाँलाई चिनो स्वरूप म दिन गइरहेको छु र यो पहिला गुरुलाई चुनरी ओढाइदिन अनुरोध गर्छु। ल, यो माताको चिनो चाहिँ यो देश र हामी नेपाली होइन, यो देश नेपाल र हामी नेपालीलाई राम्रो होस्। सुदन गुरुङज्यू, पाथीभरा देवीको शक्ति हामी सबै नेपालीलाई लागोस्, सत्कर्ममा सत्मार्गमा जाने प्रेरणा हामीमा आओस्, भगवान्ले दिउन्। एउटा माताको चिनो हजुरलाई एउटा तस्बिर चाहिँ चिनो स्वरूप यो हजुरले घरमा राख्ने गरी एउटा दिएँ मेरो आफ्नो व्यक्तिगत र सिंह पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट हजुरलाई पाथीभरामा स्वागत छ भन्नु। चुनरी। ल, हजुरलाई पनि पाथीभरामा हजुर जहिले हिँडेर आउनुहुँदो रहेछ, एकदम खुसी लाग्यो।